नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ वनएक्स बेटबाट 55 करोड बढी ठगी गर्ने एजेन्ट पक्राउ सम्बन्धी समाचारबाट। नेपालमा अवैध अनलाइन सट्टेबाजी प्लेटफर्म वनएक्स बेटको एजेन्ट भई कारोबार गरेको आरोपमा पाँच थर घर भई हाल ललितपुर बस्दै आएका 37 वर्षीय सुनिल राई पक्राउ परेका छन्। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार आरोपित राई वनएक्स बेटमा बाजी राख्न चाहने व्यक्तिले पठाएको रकम वालेटमा राख्न लगाउँथे र वालेटमा रकम आइसकेपछि वनएक्स बेटको वालेटमा टपअप गरिदिन्थे। आरोपित राईले विभिन्न तौरबाट प्राप्त कागजात प्रयोग गरी सिम निकाल्ने, त्यसैबाट ब्याङ्क र वालेट खाता खोल्ने गर्थे। साथै राईले मरिसकेको व्यक्तिको नाममा पनि बैंक खाता खोलेको देखिएको छ। यसरी खोलेका बैंक खातामा 37,20,96,000 रुपैयाँ डेबिट र 37,26,62,000 रुपैयाँ बराबरको क्रेडिट कारोबार गरेको देखिएको आचार्यले बताएका छन्। त्यसैगरी फरक फरक व्यक्तिको नामबाट खोलिएका 128वटा ईसेवा वालेट विभिन्न डिभाइसमा लगइन गरेको पनि देखिएको छ। ईसेवा वालेटमा उनले 11,67,19,000 रुपैयाँ डेबिट र 11,70,97,000 रुपैयाँ क्रेडिट बढीको कारोबार गरेको खुलेको छ। त्यस्तै वनएक्स बेटमा रकम पठाउनका लागि उनले बनाएको बाइनान्स आइडीमा हालसम्म 6,23,24,000 रुपैयाँ बढी प्रयोग गरेको देखिएको छ। त्यसैगरी उनले 25वटा भन्दा बढी जिमेल एकाउन्टबाट वनएक्स बेट प्रयोग गर्ने गरेको प्रहरीले जनाएको छ। आरोपी राईबाट 2 थान ल्यापटप, 8 थान मोबाइल सेट, 70वटा एनसेलको सिम, 5वटा एनटिसीको सिम र 2वटा वाइफाई राउटर बरामद गरिएको छ। त्यस्तै 11वटा नागरिकता, 15वटा राहदानी, 42वटा एटीएम कार्ड, 22 थान चेकबुक पनि बरामद गरिएको छ। उनलाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हनी ट्र्यापमा संलग्न एक गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 25 वर्षीय समृद्धि मगर, 25 वर्षीय वर्षा दर्जी र 30 वर्षीय दिपेन्द्र दर्जी रहेका छन्। उनीहरूलाई रौतहटका 23 वर्षीय अहेबसँग ठगी र रकम मागेको आरोपमा पक्राउ गरिएको हो। पीडित अहेब काठमाडौँको एक अस्पतालमा कार्यरत थिए। यही मङ्सिर 6 गते वर्षा दर्जीले पीडितलाई घाउ ड्रेसिङ गर्नको लागि आफ्नो निवास कौशलटार बोलाइन्, तर अहेब त्यहाँ पुग्दा वर्षालाई कुनै चोट नलागेको, बरु उल्टै वर्षाले पीडितसँग अश्लील हरकत गर्ने प्रयास गर्दा त्यहाँ समृद्धि पुगिन् र समृद्धिले पीडितलाई जबरजस्ती करणीको आरोप लगाई धम्काएको पीडितको बयान छ। प्रहरीका अनुसार उनीहरूले पीडित अहेबलाई धम्की दिँदै 18 लाख रुपैयाँ क्षतिपूर्ति मागेर पछि बार्गेनिङ गर्दै 8 लाख रुपैयाँ घटाइएको थियो। यद्यपि पीडितले उनीहरूलाई 25,000 नगद र 75,000 रुपैयाँको चेक बुझाएको प्रहरीले जनाएको छ। यस घटनामा अर्को व्यक्ति पनि संलग्न रहेको देखिएको छ, जसले गिरोहको सञ्चालन गरेको प्रहरीको भनाइ छ। प्रहरीले थप अनुसन्धानका लागि आरोपितलाई भक्तपुर प्रहरी परिसर पठाएको छ। चौधरी ग्रुपको स्वामित्वमा रहेको दूरसञ्चार कम्पनी सीजी कम्युनिकेसन्स लिमिटेडको अनुमति जारी राख्ने अन्तिम प्रयास पनि असफल भएको छ। कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वत खारेज भएको अनुमति पत्रको खारेजी रोक्न भन्दै हालेको रिट मंगलबार पाटन उच्च अदालतले खारेज गरेको हो। यो सँगै अदालतबाट कम्पनीको अनुमति जोगाउने सीजीको प्रयास असफल भएको छ। मंगलबार महान्यायाधिवक्ता खडानन्द तिवारी र विदुर कोइरालाको संयुक्त इजलासले कम्पनीको रिट खारेज गरेको हो। यसअघि कम्पनीले समयमा नवीकरणका लागि आवेदन नदिँदा लाइसेन्स स्वत खारेज भएको थियो। कम्पनीको अनुमति पत्र स्वत खारेज भएको जानकारी प्राधिकरणले कम्पनीलाई 2080 पुस महिनामै जानकारी गराएको थियो। त्यस्तै 2081 जेठमा प्राधिकरणले कम्पनीको अनुमति पत्र खारेज भएको विषय सार्वजनिक सूचना प्रकाशित गरेको थियो। त्यो सँगै कम्पनी प्राधिकरणको उक्त निर्णय विरुद्ध अदालत पुगेको थियो। अदालतले पनि प्राधिकरणको पक्षमा निर्णय गर्दै रिट खारेज गरिदिएसँगै कम्पनीको अनुमति पत्र पूर्ण रूपमा खारेज हुन पुगेको हो। विशेष अदालतले अन्तःशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका विकल पौडेल र सफल श्रेष्ठलाई जनही 8 वर्ष कैद र 3,42,22,800 रुपैयाँ बिगो र सोही बराबर जरिवाना निर्धारण गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीश द्वय खुशी प्रसाद थारू र रितेन्द्र थापाको इजलासले यस्तो सजाय सुनाएको हो। अन्तःशुल्क स्टिकर छपाईको भ्रष्टाचार मुद्दामा विशेषले बिहिबार सजाय निर्धारण गरेको हो। विशेषले 2081 कार्तिक 14 गते फैसला सुनाउँदै तत्कालीन मुख्य सचिव वैकुण्ठ आर्याल सहितलाई सफाई दिने निर्णय सुनाएको थियो। विशेषले पौडेल र श्रेष्ठलाई मात्र दोषी ठहर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले गत असार 9 गते उनीसहित 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अन्तःशुल्क स्टिकर खरिदमा अनियमितता गरेको कसुरमा अख्तियारले 38,67,17,640 बिगो असुल गर्न माग दावी गरेको थियो। तर विशेषले फैसला सुनाउँदै अर्यालको हकमा इजालसले अनुमान, शङ्का र मनोगत आधारमा कसुर ठहर गर्न नमिल्ने भन्दै सफाई दिएको थियो। अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठले मिलोमतोमा भ्रष्टाचार गरेको ठहर गरेको छ। उनीहरूले 3,42,22,800 रुपैयाँ नोक्सानी पुर्याएको ठहर छ। जिमेल एकाउन्ट ह्याक गरी बैंक खाताबाट 4 लाख रुपैयाँ बढी ट्रान्सफर गरेको आरोपमा मोरङ घर भई हाल झापाको दमक बस्दै आएका 19 वर्षीय प्रकाश श्रेष्ठ पक्राउ परेका छन्। केही दिन पहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 41 वर्षीय पीडित मोबाइल ब्याङ्किङ एपबाट 4 लाख रुपैयाँ लुटिएको भन्दै उजुरी दिन आएसँगै अगाडि बढाएको अनुसन्धानमा श्रेष्ठ पक्राउ परेका हुन्। कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक काजी कुमार आचार्यका अनुसार श्रेष्ठले पीडितको जिमेल एकाउन्ट ह्याक गरी त्यसैबाट बैंक खाताको पहुँच पाई रकम ट्रान्सफर गरेको बयान दिएका छन्। उनी आईटी विद्यार्थी रहेको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले बताएका छन्। पीडितको जिमेल एकाउन्टको पहुँच पाउन श्रेष्ठले कुन तरिका अपनाए भन्ने खुल्न बाँकी छ। पक्राउ परेका श्रेष्ठबाट 70 थान एनसेलका सिम, 3 थान मोबाइल, एउटा ल्यापटप र एक टिभीको एसएसडी बरामद गरिएको छ। उनीमाथि ठगी सम्बन्धी कसुरमा थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रहरीले बताएको छ। नेपालको प्रमुख इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन्स लिमिटेडले फिनल्यान्डको सरकारी फन्डिङ कम्पनी फिन फन्डको लगानी भित्र्याएको छ। कम्पनीले विद्यमान फाइबर नेटवर्क विस्तार तथा विश्वस्तरीय डेटा सेन्टर सञ्चालनका लागि फिन फन्डको 1 करोड युरो करिब 1 अर्ब 42 करोड लगानी भित्र्याएको हो। बिहिबार आयोजित एक कार्यक्रममा फिनल्यान्डका वैदेशिक व्यापार तथा विकास मन्त्री विल टाइभियोको उपस्थितिमा वर्ल्डलिङ्कका अध्यक्ष दिलीप अग्रवाल र फिन फन्डका वरिष्ठ लगानी प्रबन्धक एवं डिजिटल इन्फ्रास्ट्रक्चर र समाधान पोर्टफोलियो प्रमुख कुट्टी किल्पे लेनले लगानी सम्झौतामा हस्ताक्षर गरेका हुन्। सोही कार्यक्रममा बोल्दै कम्पनीका अध्यक्ष दिलीप अग्रवालले नेपालमा स्टारलिङ्क भित्र्याउन विगत 2 वर्षदेखि लबिङ गर्दै आइरहेको बताएका छन्। नेपालका विकट क्षेत्रमा स्टारलिङ्कको सेवा अत्यावश्यक जस्तै रहेको अग्रवालको भनाइ छ। चिनिया स्मार्टफोन निर्माता कम्पनी ह्वावेले मेट 70 र मेट X6 foldable series सार्वजनिक गरेको छ। यी फोनमा पूर्ण रूपमा ह्वावेको आफ्नै operating system Harmony OS Next प्रयोग गरिएको छ। यस अपरेटिङ सिस्टमलाई कम्पनीले अमेरिकी प्रविधिको सहायता बिना आफ्नै देशमा विकास गरेको हो। सन् 2019मा पहिलोपटक हार्मोनी ओएस सार्वजनिक गरेको थियो। त्यस समय यो एन्ड्रोइडको फ्रेमवर्कमा आधारित थियो, तर अब ह्वावेका नयाँ फोनमा एन्ड्रोइड एपहरू प्रयोग गर्न सकिने छैन। ह्वावेले डेभलपरलाई आफ्नै ओएसमा आधारित एपहरू विकास गर्न प्रोत्साहित गर्दै काम गरिरहेको छ। चिनिया सञ्चार माध्यमहरूको रिपोर्टको अनुसार ह्वावेले 10,000 भन्दा बढी एप्स हार्मोनी ओएस नेक्स्टमा उपयुक्त बनाइसकेको छ र यस वर्षभित्र 1 लाख एप विकास गर्ने लक्ष्य राखेको छ। कम्पनीले ओएसमा अमेरिकी कम्पनीहरूको दबदबा तोड्दै आफ्नै ओएस निर्माण गर्ने निर्णयलाई चर्चाको विषय बनाएको छ। टिकटकले 18 वर्ष मुनिका प्रयोगकर्तालाई ब्युटी फिल्टर प्रयोग गर्न प्रतिबन्ध लगाउने भएको छ। अनलाइन ब्युटी फिल्टरहरूको प्रयोगले आत्मसम्मान घट्दै गएको र मानसिक स्वास्थ्यमा असर बढ्दै गएको भन्दै टिकटकले ब्युटी फिल्टरहरूमा कडा प्रतिबन्ध लगाउन लागेको हो। टिकटकको प्रेस विज्ञप्ति अनुसार पहिलो चरणमा आउँदो सातादेखि युरोपका प्रयोगकर्तामा यो नियम लागू हुनेछ। यसपछि आँखा ठूलो देखाउने, ओठ मोटो बनाउने, छालाको रङ मुलायम बनाउने जस्ता ब्युटी फिल्टर किशोरीहरूले प्रयोग गर्न सक्ने छैनन्। वास्तविक मेकअपबाट नभई कृत्रिम तरिकाले मेकअपबाट हुने परिवर्तन रोक्न यस्तो कदम चालेको टिकटकले जनाएको छ। यसअघि गैर नाफामूलक संस्था इन्टरनेट म्याटर्सले तयार पारेको एक प्रतिवेदनमा ब्युटी फिल्टरले संसारलाई विकृत रूपले देखाउने र सामाजिक दबाव सृजना गर्ने उल्लेख गरेको थियो। फिल्टरले परिवर्तन गरेका अनुहार र फोटोलाई बालबालिकाले वास्तविक ठान्दा मानसिक समस्या देखिएको प्रतिवेदनको निष्कर्ष छ। यो नयाँ नियम प्रयोगकर्ताले एपमा राख्ने उमेर अनुसार लागू हुने बताइएको छ। बेलायतकी एक महिलाले 8,000 बढी बिटकोइन की भएको पूर्व प्रेमीको हार्ड ड्राइभ ल्यान्डफिल साइटमा फालिदिएको खुलासा गरेकी छिन्। सफाईको क्रममा हाफिना एडी एभान्स नामकी ती महिलाले 10 वर्ष पहिले तत्कालीन प्रेमी जेम्स हावेल्सको हार्ड ड्राइभ फोहोरको डङ्गुरमा फालेको स्वीकारेकी हुन्। हावेल्सका दुई छोराहरूकी आमा रहेको एभान्सले न्यूपोर्ट वेल्सको ल्यान्डफिल साइटमा हार्ड ड्राइभ मिल्क्याएको बताएकी छिन्। यद्यपि आफूले फ्यालेको फोहोरमा हार्ड ड्राइभ पनि भएको आफूलाई थाहा नभएको उनले बताएकी छिन्। एभान्सले फोहोरमा फालेको हार्ड ड्राइभमा 8000 बढी बिटकोइन के थियो। ती बिटकोइन हावेल्सले सन् 2009मा माइनिङ गरेका थिए, तर पछि उनले त्यसबारे बिर्से। अहिले उक्त हार्ड ड्राइभ 1 लाख टनभन्दा बढी तौल भएको फोहोरको डङ्गुर तल गाडिएको छ। हाल उनीहरूबीच कुनै सम्बन्ध छैन। फोहोरमा हार्ड ड्राइभ परेको थाहा पाएपछि हावेल्स न्यूपोर्ट सिटी काउन्सिलमा सहयोग अपिल गर्न गए, तर काउन्सिलले कुनै चासो दिएन। यसपछि 49 करोड 50 लाख पाउन्ड करिब 83 अर्ब 80 करोड 30 लाख रुपैयाँको क्षतिपूर्ति दावी गर्दै वेल्सको राजधानी कार्डिफमा अवस्थित वाणिज्य अदालतमा मुद्दा दर्ता गरेका छन्। ल्यान्डफिल साइटमा हार्ड ड्राइभ खोज्ने अनुमति काउन्सिलले अस्वीकार गरेपछि आफ्नो हार्ड ड्राइभ फिर्ता ल्याउने प्रयास अवरुद्ध भएको उनको आरोप छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।